एनएचपिसी जब आयो नि, एनएचपिसीको कम्पेन्सेसनको प्राइमेरी रुल भनेको चाहिँ यहाँ अब हामी ड्याम बनाउँदैछौँ, तपाईँको यहाँ बस्नु सेफ छैन, तपाईँ खाली गरिदिनु भन्ने हो नि त प्रावधान। भनिसकेपछि घर भत्किएपछि बगाउँछु भन्ने होइन एनएचपिसीको। तपाईँको घर हुँदाहुँदै तपाईँले कसरी हुन्छ यहाँबाट सिफ्ट गर्नुको लागि कम्पेन्सेसन गर्ने पोलिसी हो उनीहरूको।
अच्छा, पोलिसी, त्यो पोलिसीको अन्डरमा चाहिँ उहाँ आउनुभएछ हाम्रो विशाल विशाल राई है।
त्यो पोलिसीको अन्डरमा चाहिँ त्यो अहिले विशालको आयो त, तिम्रो घर एक्जिस्टिङ छ, you want to shift, त्यो पोलिसी नै त्यही हो एनएचपिसीको।
shift. अनि एमाउन्ट पनि त्यति नै उसको जति सबैलाई
जसको घरको भ्यालुएसन जस्तो छ त्यही भ्यालुएसनको हिसाबको कम्पेन्सेसन आउँछ उसको एक्जिस्टिङको, उसको ड्यामेज होइन।
कम्पलसरी। अब जस्तो कि होइन होइन
भ्रम कहाँ फैलाइरहेको छ भने उसको खोर मात्रै भत्कियो, उसको घरको कम्पेन्सेसन पाउँदैछ भन्ने, तर उसको त इन्टायर घर सिफ्ट गर्ने कम्पेन्सेसन हो नि।
ओके।
अनि कम्पेन्सेसनको पैसा पनि उसले एट अ टाइम पाउँदैन।
मतलब
पहिला उसले कम्पेन्सेसनको एस्टिमेट भयो, अब एस्टिमेट अनुसार स्क्रुटनी गर्छ डकुमेन्टको, त्यसपछि 50% दिने हो। अनि 50% पाइसकेपछि उसले त्यो घर खाली गर्नुपर्छ, घर भत्काइदिनुपर्छ। अनि भत्काइसकेपछि बाँकी 50% पाउँछ।
अच्छा, डेमोलाइज गरेर मात्रै अर्को पाउँछ, प्रोसेस छ त।
प्रोसेसै त्यो छ। पहिला पहिला पैसा पाउनेहरूले पनि त्यसरी पाएको, एनएचपिसीको सिस्टम हो यो।
तर
अब अरूले चाहिँ के भन्छ भने भत्किएको घरले मात्रै पाउँछ भन्ने त्यो भुल भ्रान्ति हो, त्यो प्रोसेस नजानेको कुरा हो।
त्यो भुल भ्रान्ति हो, मतलब अरूले पनि पाउनेछन् अगर जसको घर भत्किनेवाला छ,
घर भत्किएकोले पनि पाउँछ, जसको घर भत्किन्छ जस्तो लाग्छ, सम्भावना छ, उनीहरूले पनि कम्पेन्सेसन पाउने हो।
तर पाउनु चाहिँ 30 लाख रुपियाँ पाउँछ कि कम्ती पाउँछ?
त्यसले गर्दा त होइन, डिपेन्ड अपन the valuation. हेर्नुहोस्, तपाईँको मोबाइलको जति दाम छ तपाईँले त्यसको भ्यालुएसन पाउनुहुन्छ, मेरो जति छ मैले पाउँछु,
त्यसो भए अगर जो चाहिँ मान्छेको अगर 2-3 तला छ, उसले त्यही हिसाबले नै पाउँछ पैसा, त्यसरी भ्यालुएसन पाउँछ, घरको भ्यालुएसन।
एकोर्डिङली त्यसरी भ्यालुएसन पाउने हो। त्यसरी
त्यो चाहिँ कहाँ लेखेको छ यस्तो चिज कहीँ यस्तो?
यसको अगाडि जुन कम्पेन्सेसन पायो त्यति बेला त बाढ आएको थिएन, त्यति बेला कसरी पायो?
होइन, तपाईँले जुन यो भन्नुहुँदैछ, हेर्नुहोस् है, यो एकदम ठुलो कुरा हो नि, तर होइन यत्तिकै चाहिँ नभन्नुहोस् यो कुरा चाहिँ।
अथेन्टिक कुरा भनेको सुन्नुहोस् है, म तपाईँलाई इक्जाम्पल पनि दिएको होइन, म इक्जाम्पल पनि दिएको, म इक्जाम्पल पनि दिँदैछु।
तपाईँले भन्नुभएको छ, let me clear, होइन let me clear first. तपाईँले भन्नुभयो घरको भ्यालुएसन विशाल राईको 30 लाखको छ भनेर उसले 30 लाखको कम्पन्सेसन पायो, मतलब कसैको घरको जति भ्यालु छ त्यसकै कम्पन्सेसन पाउँछ, जुन घर बगेर गयो।
त्यो सर्वेयरले आउँछ कि सर्वेयरले भ्यालुएसन गर्छ नि त। तपाईँको घर मैले भनेर त पाउँदिनँ नि त, एकजना थर्ड पार्टी आउँछ, त्यो न जिटिएको हो न एनएचपिसीको, त्यो मान्छे आउँछ इन्डिपेन्डेन्ट सर्वेयर।
ओके, त्यो बङ्गालबाट आउँछ, कहाँबाट सर्वे आउँछ?
इन्डिपेन्डेन्ट सर्वेयरले बङ्गाल होइन हौ, इन्डिपेन्डेन्ट सर्वेयर कसैले पनि हायर गर्नु सक्छ।
हजुर हजुर
त्यो इन्डिपेन्डेन्ट सर्वेयरले चाहिँ त्यसको एउटा फिस लिन्छ।
फिस,
यो पालि पनि तपाईँले देख्नुभयो 6 लाख जस्तो फिस लियो उसले होइन।
त्यो फिस चाहिँ जिटिएले दिन्छ होइन?
फिस कसै न कसैले दिनुपर्छ।
कसले दिन्छ फिक्स?
सुन्नुहोस् न, अहिले जिटिएले दियो तर एनएचपिसीले कम्पेन्सेट गर्दा त्यो पैसा पनि कम्पेन्सेट गरिदिन्छ सर्वेयर।
होइन, कसले दिन्छ फिस चाहिँ? अच्छा, अनि त्यो कम्पन्सेट पैसा चाहिँ एनएचपिसीले दिने हो?
किनभने एनएचपिसीले घरको कम्पेन्सेट गर्दैछ भने कम्पेन्सेसन लगाउने जुन प्रोसेस छ, प्रोसेसको पनि कम्पेन्सेट गर्नु पर्यो, अनि त्यो दिन्छ नि।
ओके ओके ओके,
अब त्यो इन्डिपेन्डेन्ट सर्वेयरले उसको कति भ्यालुएसन निकाल्छ उसको हिसाबले, अनि एकोर्डिङली त्यसको कम्पेन्सेसन हुने हो, त्यही हिसाबले पैसा।
अच्छा, त्यही हिसाबले पैसा पायो।